तपाईँले पब्लिकलाई सपोर्ट गर्ने होइन,
सुन्नुहोस् न, आर्मीमा आइसकेको छ।
हजुर।
नाप्तोल।
त्यस्तो विधानमा यो कानुनमा कहीँ पनि लेखेको छैन, तर सुरक्षाको लागि पनि हामी राख्दैछौँ, हामी राख्छौँ। यो 5 दिनभित्र राखेर
अनि हामीलाई हिजो भएको घटना चाहिँ कसरी बिगार्यो?
होइन।
बोलाउनु त नि, हाम्रो चाहिँ काम छैन।
बोलाउनु त नि, हाम्रो चाहिँ काम छैन।
पहिला पहिला यस्तो घटनाहरू हामीले पनि प्रयोग गरेका थियौँ। कतिपय ठाउँमा पानी मिसाएको भनेपछि तपाईँकोमा चाहिँ कति लिटर हाल्न लगाउनु भएको थियो, कति लिटर हालियो छ?
500 हालेको, तर 2 लिटर मात्र हाल्यो, 1 लिटर चाहिँ कम हाल्यो क्या। अब 10 लिटर भएको हाल्नु अब खाएर गयो, मलाई शङ्का लाग्यो, भयो भनेर हतार निकाल्नु भयो। अलिक पर गएर गाडीभन्दा अलिक पर गएर यसो हेर्छु, मिटर मेरो चौबाटोमा लाइनमा हुँदाखेरि हाल्छु क्या दैलो
फुल भएन तपाईँको?
भएन, ग्यास फुल भएन खासमा, त्यो फुल चाहिँ भएन। अनि मलाई डाउट लाग्यो, फेरि 2-4 मिनट मैले अन गर्दै अफ गर्दै फुल्यो होला क्या भन्दै मैले हेरेँ। अनि भरे दाइ फर्केर आयो त्यहीँबाट दाइ मेरो त पेट्रोल कति हालिदिनु भयो भन्दा 3 लिटर हालिदिएँ भन्नुभयो क्या। त्यतिखेरै मलाई झन् क्लियर भयो कि यो मान्छेले मेरो हात कमै हाल्यो। म त्यही लाइनबाट त्यो लाइनबाट आएँ, अगाडि हेरेर बसिरहेको दाइले के गर्नुभयो भनेको, हजुर दाइले यसो भन्नुभयो त्यो दाइले, त्यो पेट्रोल लाउने दाइले चाहिँ हजुर मतलब मेजरमेन्ट गरेर आउँदा हुन्छ अरे क्या, त्यसरी भन्नुहुन्छ कि।
सिधै त्यसरी भन्नु।
अनि मैले हुँदैन तपाईँहरू हुँदैन भनेर मैले 5 मिनट बसेँ, के गर्नुभयो
तपाईँले हिजो कम्प्लेन गर्नुभएको थियो कि प्रहरीलाई, महानगरलाई होइन? आज त अब
महानगरलाई।
हातपातको कुराहरू पनि भएको भनेर भनिराख्नु भएको छ, तपाईँमाथि पूर्व भावना
ममाथि होइन, साथीभाइको थियो क्रममा यहाँको मान्छे स्टपै भएन त ड्राइभरले त्यो ल्याउने ड्राइभरले नि हजुर उसले आएर
अरू बेला नि यहाँ हाल्नु भएको थियो पहिले पेट्रोल?
हालेको यहाँनिर मलाई खासमा चाहिँ म यहाँ कलेज पढ्छु, यहाँबाट आउँदै थिएँ। आउँदाखेरि म बिहान लाएर बस्थेँ। अस्ति एकचोटि खसीको लगाएको थिएँ है। अनि मैले 3.1 मात्रै दिएको थिएँ। मैले हिँड्दा हेर्दै अनि मैले त 500 याद भयो क्या। अनि कहिलेकाहीँ मिस्टेक भएर है भनेर मैले त्यो गरेर गएँ, आफूले झ्याउ गरिराख्नु गएँ। हेर्दा त्यो आएर भन्यो
अब चाहिँ के छ तपाईँहरूको माग के छ? प्रहरी समक्ष निवेदन दिनुभएको छ, महानगरलाई पनि बोलाउनु भएको छ, के छ अब? हुन त अब तपाईँले दुःखहरू पनि सुनिसक्नु भएको छ, रोजदेखि तपाईँ आफ्नो काम खानको लागि बस्नु भएको छ होइन, बक्ला क्षेत्रमा जस्तो यस्तो धेरैको भिड पनि छ, के भन्न चाहनुहुन्छ, के छ माग?
हाम्रो माग चाहिँ उहाँले ड्राइभर एकदम झुकेर छ। अहिले त 10 बजे हाजिर गराउँछु भनेर हिजो जिम्मेवारी लिएर आउनु भएको छ है, लिएर आउनु भएको छ। अहिले त आजसम्म नि आएको छैन। त्यो मान्छेलाई कारवाही हुनु पर्यो। हाम्रो
पनि
त्यसो भनेको लास्टमा हामी त्यहाँ त्यो हात हाल्नु अगाडि चाहिँ 10 लिटर त्यो मान्छेले चाहिँ 10 लिटर तेल लगाइदिन्छु, तपाईँहरूले कसैको बाइक लिएर आउनु भनेर भनिदिनु भयो क्या।
ए, तपाईँहरूलाई प्रलोभन पनि देखाउनु भयो।
अनि म यहाँ बस्दा बस्दै पनि त्यो साइडमा लाएर बस्दा बस्दै मैले कल गरेको थिएँ क्या, त्यसलाई पनि कम्प्लेन गरेको थिएँ र साथीहरूले पनि बोलाएको थियो।
तपाईँलाई नै
मलाई र्याख तिमीहरूले यहाँ पेट्रोल लाउने दुईजना दाईहरू हुनुहुन्छ होइन, उहाँहरूलाई केही
आयल निगमले गरेको छैन।
हामीलाई छली भयो त पब्लिकलाई जबसम्म विश्वास हुँदैन तबसम्म पेट्रोल पम्प बन्द हुनुपर्छ। किन हुनुपर्छ? पब्लिकलाई विश्वास हुनुपर्छ एकपल्ट, अनि हुनुपर्छ पेट्रोल पम्प खुल्ला।
पब्लिक, म व्यापारी होइन, म तेल हाल्ने मान्छे होइन, मैले तपाईँलाई विश्वास दिने।
तपाईँ एउटा सरकारी कर्मचारी, तपाईँले पब्लिकलाई सपोर्ट गर्ने होइन, तपाईँले यता हजुर
सरकारी कर्मचारी भएको कारणले सुन्नुहोस् न, सुन्नुहोस् न, आयल निगम आइसकेको छ, नापतौल विभाग आइसकेको छ, यिनीहरूले दिने हो क्या?
पब्लिकलाई छली भएको छ नि त, पब्लिकले छली भएको छली भयो।
हामीले नापेर तपाईँलाई तेल दिने होइन।
मैले हजुरलाई अघि यो कुरा अघि पनि सोध्नु पऱ्यो है।
तपाईँ सुन्नु,
तपाईँको सेवाग्राही ठगिनु र नापतौलले चेक गर्नु अलग पाटो हो, अलग पाटो हो है, होइन?
पछि
त्यो ठगिनु
तपाईँ
ए होइन त, तपाईँ
पाल्नु भन्नु
के गर्छ त हाम्रो यो एसएससी समिति के गर्छ सर?
अब यसले होइन, अब
सेवाग्राही ठगिएको भनेर तपाईँको अगाडि
केही गर्नु होइन, आफ्नो जिम्मा भएकोलाई प्रोटेक्ट गर्छ नि, होइन?
ठगेको होइन कि हामीले हेर्ने हो, क्वालिटी क्वान्टिटी हेर्ने हो।
आफ्नो जिम्मा भएकोलाई प्रोटेक्ट
मैले अहिले भन्छ।
त्यो
गर्छ नि,
अब अर्को कुरा के छ भने यहाँ चाहिँ
गर्नु नि त
त्यही त गर्छ सङ्गठनले।
उहाँहरूको के रहेछ भने सिसी क्यामेरा उहाँलाई चाहिँ धरपकड गरियो, लोथार पथार गरियो भन्ने अब कुटपिटको कुरा छ।
कुटपिटको कुराहरू आएको छ यहाँ। हो,
अब यो सिसी क्यामेरा चाहिँ हेर्नुहुन्थ्यो होइन।
त्यो तपाईँको गल्ती हो नि त, तपाईँको गल्ती हो नराख्नु कारण त।
अब यहाँ सुन्नु, अब सुन्नु न, अब मैले उहाँलाई के भने 5
तपाईँहरूले सिसिटिभी राख्नु भन्नुहुन्छ
उहाँहरू अझै साहब अगाडि हात हाल्यो सोध्नु ल।
दिनभित्र सुन्नुहोस्, 5 दिनभित्र त्यहाँ चाहिँ तुरन्त यो सिसी क्यामेरा राखिदिनुहोस्, होइन भने तपाईँको तेल यो पम्पमा तेल आउँदैन भनिदिएको छु मैले।
एकछिन एकछिन,
त्यति अधिकार हो।
तेल त सर अब तपाईँको आउनै भएन नि त, तपाईँको तेल त अब आउनै भएन यहाँ त।
होइन, के मैले देखाएको छैन, मैले कुटेर देखाएको छैन, मैले के गरेर देखाएको छैन, मैले हेर्ने त अलिक क्वालिटी क्वान्टिटी हो नि,
हो सजिलो कहाँनिर भयो? यहाँनिर भयो नि त।
हो, त्यही भएर तपाईँले हिजो कुरामा केही बोल्नु पाउनु भएन भन्नु।
सिसिटिभी छैन,
अब
बोल्दिनँ मैले।
अनि अघि मैले बोल्दाखेरि किन भन्नुभयो त मलाई थाहा
यस्तो गल्तीहरू दोहोरिरहेको छ समय अब जसरी उहाँहरू अहिले पीडित हुनुहुन्छ, हिजो नै भएको घटना आज आएर नापतौल भइरहेको छ।
सिसिटिभी छैन, सिसिटिभी छैन के?
अब त्यो रात रात के के भयो भनेर उहाँहरूको गुनासो छ होइन, के के अब हुन्छ नि त, रात रात के के गर्यो भन्ने कुराहरू छ।
हुन सक्दैन, रात रात हुन सक्दैन त।
यसलाई कसरी अब पछि पनि यो घटना घट्न
ए सुन्नु न,
नाप्ने
सक्छ,
अब
उनीहरूको यन्त्र अर्कै हो, उताबाट
अब जनताहरू कसरी सचेत हुने,
हामी सचेत,
पेट्रोल हालिदिने यन्त्र
के गर्ने,
हामी
अर्कै हो के?
कसलाई सम्पर्क गर्ने,
तपाईँकै युट्युबको च्यानल मार्फत म सबै पेट्रोल पम्पलाई भनेको छु। मैले यो लेखेर पनि मैले दिएको है, जिरो भएको छ भने हेरेर हाल्नुहोस् होइन, हेरेर मात्रै हाल्नुहोस्, देखाएर हाल्नुहोस्, पक्नुहोस् न।
सर देखाउन दिनु पऱ्यो नि त नि, यसरी छेकेर मान्छे देखाउन दिनु परेन, हेर्न दिनु परेन,
तपाईँहरूको मात्रै कुरा गर्नु। अब आफूले पनि ग्राहकले पनि हेर्नु पर्यो, उसले पनि हेर्नु पर्यो, दुवैले हेरेर हाल्नु पर्यो, नत्र नहाल्नुहोस् तेल।
अधिकारको कुरा हो, तपाईँले हेर्न पाउनु पाएन नि सर, मिटर हेर्न पाएन उहाँको।
मेरो सिद्धान्त
यो अब जस्तो यो डिजिटल छ नि अहिले, अब यो डिजिटल मिटर छुट्टै भयो, यो पुरानो मिटर छ, यसलाई के यसको के छ सर? उहाँहरूले
यसमा केही पनि फरक आउँदैन, हामी सबै
सेवाग्राही ठगिने ठगिरहेको छ, सेवा लिनेहरूले होइन। अनि त्यसपछि उहाँहरू आफ्नो कामले बसिराख्नुहुन्छ, उहाँले आफ्नो घर परिवार बसिराख्नुहुन्छ, केही पनि हुँदैन।
त्यसले गर्दा
यो चलिरहेको छ, यो त निरन्तर चलिरहेको छ, यो भइरहेको छ,
सञ्चालक को हो त्यो हिजो पेट्रोल हाल्ने?
यो भइरहेको
सञ्चालक अनुहारमा हुनुहुन्छ अरे, अनि पेट्रोल हाल्ने मान्छे खराबले चलाउने।
उहाँहरूले भन्नुहुन्छ त्यहाँ लेखा हुन्छ नि सर, होइन? सुन्नु, लेखेको हुन्छ तपाईँले पेट्रोल हाल्नु अघि जिरोमा छ कि छैन हेर्नुहोस् भने हुन्छ, जिरोमा छ कि छैन हेर्नुहोस् भन्ने, अनि हेर्नु कि नदिने, हेर्न नदिने, तपाईँले हेर्न पाउनुभयो यहाँ मेरो अधिकारको कुरा हेर्नु कि छैन?
लो त्यो तपाईँको राइट हो, त्यो हेर्नै पर्छ, राइट हो। त्यो पनि गल्ती भयो, त्यो पनि त्यसलाई गल्ती भयो, त्यसको जसले गर्यो त्यसको चाहिँ गल्ती हो।
यसरी हो, त्यही हेर्न पाएन भन्दाखेरि त्यो लफडा हो नि त, यहाँ लफडा हो नि त, यी यहाँ लफडा त्यहीबाट हो नि त लफडा।
मैले यो तपाईँको पक्ष मात्रै होइन भनेको छैन,
थोरै डाउटहरू चाहिँ के क्लियर पारिदिनुहोस् न।
हजुर भनिनुहोस् न।
सिसी क्यामेरा नभएको कुराहरू
होइन, सिसी क्यामेराको कुरो चाहिँ हामी राख्ने प्रक्रियामै छौँ।
होइन प्रक्रिया होइन,
हामी 5 दिनभित्र राख्छौँ सिसी
अनि यो
पार्टी राख्नु।
क्यामेरा।
अलरेडी राख्नुपर्ने हो कि यस्तो गल्ती
होइन, त्यस्तो विधानमा यो कानुनमा कहीँ पनि लेखेको छैन, तर सुरक्षाको लागि पनि हामी राख्दैछौँ, हामी राख्छौँ।
यो पनि तपाईँहरूको सुरक्षाको निम्ति
यो 5 दिनभित्र राखेर हामी
अनि हामीलाई हिजो भएको घटना चाहिँ कसरी बिगार्छ त्यसो भए?
कस्तो घटना हुन्छ त्यो त तपाईँ मान्छे आउँदैछ नि त भाइ,
हामीलाई हिजो हातपात लागेको छ, मान्छे खै
मान्छे आउँदैछ।
हेर्नु पर्यो
तपाईँलाई हातपात भएको पनि कारण यो छ। होइन, कराएर मात्रै, सुन्नु सुन्नु सुन्नु, तपाईँहरूलाई
हामी चाहिँ काम गर्नुपर्छ।
होइन, हातपात गरेको कारण
हिसाबले मान्छे 10 बजे ट्याङ्करले किन पठाएको बाहिर?
10 बजे होइन भने ऊ हाम्रो आइसकेको ट्याङ्कर हो।
किन पठाएको? 10 बजेको टाइम
बोलाउनु त नि, हाम्रो चाहिँ काम छैन। हाम्रो पारा हो यहाँ।